त्यसपछि मेरो सबै सामानहरू चोरी गरेर मेरो सलुनको लक पनि चेन्ज गरिदिएको छ र साइडको केही पनि सामानहरू छैन। र प्लिज मलाई कोही पनि युएईमा बस्नु हुनुहुन्छ र कुनै पनि एम्बेसी हुनुहुन्छ भने प्लिज मलाई हेल्प गर्नु। म लिटरली एकदम फ्रस्ट्रेटेड भइसकेको छु। मैले केही उपाय गर्न नसकेर म लाइभ आएर भनेको। प्लिज मलाई कसैले हेल्प गर्नु सक्नुहुन्छ भने म युएईमा बस्छु, प्लिज मलाई हेल्प गरिदिनु पर्यो। मेरो त्यत्रो पैसा हालेर मैले सलुन ओपन पनि गरेको छुइनँ। मेरो सामान केही पनि छैन त्यहाँ भित्र। मैले 8-9 महिना अगाडि यो केटीलाई चिनेको हो, पाकिस्तानी हो। मैले मेरो सलुनको भिजा पनि दिएको छु। अनि उसलाई मेरो के भन्छ पहिला पावर अफ अटर्नी पनि दिएको थिएँ। मैले जब यिनीहरूलाई भनेँ कि मेरो भिजा क्यान्सल गरिदेऊ भनेर, अनि त्यसपछि चाहिँ यो कुरा सुरु भएको थियो। मैले सलुन भर्खरै खोलेको, मेरो के भन्छ सलुन ओपन पनि भएको थिएन। मैले भर्खर सलुन खोल्न थालेको थिएँ। मेरो जनवरी 7 मा ओपनिङ राख्छु भनेर सोचेको थिएँ मैले, तर मैले यो पनि गर्न सकिनँ। मैले धेरै दुःख गरेर यो सलुन खोलेको। अनि मलाई प्लिज युएईमा कोही हुनुहुन्छ जसलाई यहाँको कानुन सबै थाहा छ, प्लिज मलाई हेल्प गरिदिनु। म यति नै भन्छु, मलाई प्लिज कसैले न कसैले हेल्प गरिदिनु पर्यो। यिनीहरूले प्लान गरेर मेरो सलुन चोरी गरेर मलाई पनि केस हालेको छ। मैले कुटेँ भनेर केस हालेको छ र मेरो केस एक्सेप्ट हुन सकेको छैन। त्यही भएर म केस हाल्न सक्दिनँ। प्लिज युएईमा कोही पनि हुनुहुन्छ जसले मेरो यो भिडियो हेरेर मलाई हेल्प गर्न सक्नुहुन्छ, प्लिज मलाई हेल्प गरिदिनुहोस्। केही न केही उपाय त होला नि। प्लिज मैले धेरै दुःख गरेर खोलेको सलुन हो। मैले प्लिज कहीँ न कहीँबाट मलाई हेल्प हुन्छ होला भनेर मैले आश गरेर मैले यो भिडियोमा भनेको। मलाई थाहा छैन यो कसरी हुन्छ भन्ने कुरा। म पुलिस स्टेसन पनि गएको हो। पुलिस स्टेसन गएपछि मैले थाहा पाएँ त्यहाँ मलाई केस अलरेडी लगाएको रहेछ भनेर। मलाई आज थर्सडे हो, मलाई केस ट्युसडे गरेको रहेछ र यिनीहरूले स्याटरडे चोरी गरेको रहेछ। मसँग चोरी गरेको सबै प्रमाण छ, क्यामेरामा कैद भएको फुटेजहरू सबै थोक छ मसँग। त्यहाँ एकजना चिनेको हुनुहुन्थ्यो पुलिसमा, उहाँ मेरो कस्टमर हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, अबिस्ता तिमी यहाँबाट निस्केर जाऊ, नत्र भने तिमीलाई पनि पक्रिन्छ भन्नुभयो। त्यसपछि मलाई केही सोच्नै सकेको छैन, म मेरो सामान कसरी निकाल्छु अब। उहाँहरूले भन्नुभयो यस्तो भयो भने म डिपोर्ट पनि हुन सक्छु, तर भिक्टिम यहाँ म छु, मैले कसैको केही पनि बिगारेको छुइनँ। प्लिज मलाई हेल्प गरिदिनुहोस्।